यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
दर्शकवृन्द नमस्ते, म रतन गुरुङ, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई हामी यहाँ कालेबुङ आयुर्वेदिक वेलनेस सेन्टरमा हामीले लिएर आएका छौँ यहाँ। र यो भर्खरै मात्र भनौँ 2-3 महिना भएको छ। तपाईँको पोखरेल लज मुनि रिजेश गुरुङ रोडमा त्यहाँ खोलिएको हो। र यहाँ विशेष गरी अहिलेसम्ममा विशेष गरी यहाँ 2 दिवसीय रूपमा एकजना आयुर्वेदका प्रख्यात चिकित्सक डाक्टर यशराज जो राजस्थानबाट यहाँ पाउनुभएको छ, 2 दिवसीय यहाँ भिजिटमा आउनुभएको छ र उहाँले नै यहाँ मानिसहरूलाई आफ्नो सेवा प्रदान गरिरहेको छ। आज बिहानदेखि नै यो उहाँको जाँच, स्वास्थ्य जाँच यहाँ चलिरहेको छ। यो विशेष गरी निःशुल्क स्वास्थ्य जाँच सेवा हो। उनी राजस्थानबाट उहाँ आउनुभएको छ र यो आज 18 तारिक अनि भोलि 19 तारिकसम्ममा उहाँले निःशुल्क स्वास्थ्य जाँच गराउनुहुनेछ। र तपाईँहरू जति पनि महानुभावहरू, दर्शक, विशेष गरी गोर्खा च्यानलका दर्शक महानुभावहरू, तपाईँहरूले पनि आयुर्वेदिक पद्धति अनुसार आफ्नो स्वास्थ्य जाँच गराउन चाहनुहुन्छ भनेदेखिको र अघिबाट तपाईँहरूले कागज प्रमाण डक्टरहरू देखाइसक्नु भएको छ भनेको त्यो टेस्टको रिपोर्टहरू लिएर तपाईँहरू यहाँ आज या भोलि भने 19 तारिक पनि तपाईँहरू आउन सक्नुहुनेछ। निःशुल्क यो स्वास्थ्य जाँच सेवाको लाभ तपाईँले लिन सक्नुहुन्छ। सर, आपका हमारा चैनल का नाम है गोरखा चैनल, इधर का लीडिंग चैनल है। आपका आने का जो खबर है पहले भी हमने दिया था, हमारी सूचना 2 दिन पहले दिया था सर। आपको शायद आपको माने कालिम्पोंग में आप फर्स्ट टाइम होंगे, फर्स्ट टाइम कैसे माने लग रहा है आपको? और जितना भी पब्लिक आ रहा है, मरीज आ रहा है, रेस्पॉन्स कैसा है सर, आप थोड़ा बता दीजिए सर।
मेरा नाम डॉक्टर यशराज कुमावत है। मैं यहाँ पे डॉक्टर नेचर वेलनेस क्लिनिक की तरफ से आया हुआ हूँ। मैं यहाँ फ्री कैंप चल रहा है हमारा। जो काम है वो आयुर्वेदा को प्रमोट करना, विद आयुर्वेदिक मेडिसिन लोगों को ट्रीट करना। मेरा क्या नाम है का, कलिंगपुर में मेरा फर्स्ट विज़िट है यहाँ पर। यहाँ का मुझे आके काफ़ी मुझे खुशी है कि लोग यहाँ पे आयुर्वेद के प्रति जागरूक हैं, आयुर्वेद को समझते हैं, मानते हैं, ये समझते हैं कि एलोपैथी से जो जो साइड इफ़ेक्ट्स हैं और भी ऐसी कई बीमारियाँ जो एलोपैथी ठीक नहीं कर सकता वो आयुर्वेद कर सकता है। वो आयुर्वेद पे विश्वास करते हैं। मुझे इस बात की बेहद खुशी है कि हमारी जो यहाँ डॉक्टर नेचर वेलनेस की जो टीम है काफ़ी अच्छी जागरूक है और लोगों को जागरूकता प्रदान कर रही है और लोगों को अवेयर कर रही है कि कैसे हम आयुर्वेद के साथ जुड़ करके स्वस्थ जीवन कैसे जी सकते हैं। Thank you.
Ji sir, sir आज जितना भी आप जांच कर रहे हैं इसके बारे में अगर आप इन जितना भी मरीज लोग हैं, अगर उनको बाहर जाना पड़ा और बेहतर ट्रीटमेंट लेना पड़ा तो आप क्या सजेस्ट कर रहे हैं सर मरीज को?
हाँ, जैसे मैं जो जांचें यहाँ अवेलेबल नहीं है कलिंगपुर में, आपका कहने का मतलब क्या है?
हाँ भाई, जितना भी आपने देखा है, मैंने बीमारी देखा है आपने, कोई तो क्रोनिक हो सकता है, कोई ऐसा हो सकता है, उसको क्या सजेस्ट कर रहे हैं सर आप?
हाँ, देखो, हर बीमारी को सही करने का तरीका अलग-अलग होता है। हर पेशेंट में चाहे एक ही बीमारी हो, वो किस कंडीशन में कैसी है वो अलग होता है। अगर पेशेंट मेरे पास सीरियस कंडीशन पे आता है तो मैं उसको ये सजेस्ट करता हूँ, जैसे कोई भी बीमारी हो गई ठीक है, आयुर्वेद के साथ साथ जैसे बीपी शुगर भी है तो एलोपैथी मेडिसिन भी चलती है, पर हमारा वर्क क्या रहता है, को धीरे धीरे ग्रेजुअली डोज बाय डोज कम करके सही करना। हमने अब तक बहुत सारे लोगों की शुगर की मेडिसिन, बीपी की मेडिसिन, ऐसी कई बीमारियों की मेडिसिन है जो हम उनको छुड़वा चुके हैं। हमारे आयुर्वेद में हमारी डॉक्टर नेचर वेलनेस के बाद इतनी अच्छी मेडिसिन है कि कैंसर तक का ट्रीटमेंट हम इसके थ्रू कर पा रहे हैं। हमने हिपैटोमेगाली हो गई या किडनी स्टोन वगैरह हो गया, गॉल ब्लैडर स्टोन हो गया, उसको हमने सफलतापूर्वक निकाला, जिसमें एलोपैथी कहती है कि इसमें सर्जरी की रिक्वायरमेंट है, वो तक आयुर्वेदिक मेडिसिन उसको ट्रीट कर पा रही है।
ठीक।
ठीक है, ओके, thank you.
त्यस्तै एकजना यहाँ अब बिमारी देखाउन आएको यहाँ व्यक्ति हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम अभिजित दास है। म अहिले डक्टर नेचरमै उयो गर्दैछु है, यहाँ उयो गर्दैछु। म कालिम्पोङको सबैजनालाई आह्वान गर्न चाहन्छु कि सबैजना आएर यहाँ कृपया गरेर तपाईँहरू आइदिनुहोस् होला, किनभने तपाईँहरूले चाहेको जस्तो डक्टर यहाँ हाम्रो हेल्थ कोचहरू छ है, डक्टरहरू छ। र किन त्यस्तो भयो भने चाहिँ मेरो मिसेसको पनि 5वटा गल ब्लाडर स्टोन थियो, 5 mm, 7 mm, 3 mm र 24 mm र 21 mm। र त्यस खण्डमा चाहिँ मैले पहिला सोचेको थिएँ कि हुन्छ कि हुँदैन होला, तर पनि सोचेको थिएँ। तर म यता आएर चाहिँ राम्रोसँगले कन्सल्ट गरेँ, कन्सल्ट गरेर कोर्स गरेँ। आफ्टर that त्यहाँदेखि मेरो मिसेसको विदिन 7 मन्थमा कोर्स गरेर चाहिँ गल ब्लाडर स्टोन चाहिँ पुरापुरी गयो। त्यसै कारण चाहिँ म डक्टर नेचरलाई चाहिँ पुरै धन्यवाद दिन्छु। नमस्कार।
र दर्शक पनि तपाईँले देख्नुहुन्छ यहाँ मानिसहरू बिहानदेखि नै भिडको साथ आइरहेका छन्, आफ्नो पालो पर्खेर बसिरहेका छन् है। यो उहाँलाई अलग्गै, डाक्टरलाई अलग्गै एउटा क्लिनिक जस्तो उहाँको अलग्गै यहाँ च्याम्बर बसाइएको छ भनेदेखिको मेन उहाँहरूको फार्मेसी भनौँ तल भुइँतलामा रहेको छ। आउनुहोस्, त्यहाँ पनि त्यसको नजारा पनि हामी हेरौँ। र यो डाक्टर नेचर क्लिनिक तपाईँलाई थाहा छ, आयुर्वेदिक क्लिनिक यहाँनिर रहेको छ।
अब तपाईँले यहाँ पनि कभर गर्नुहोस्।
तपाईँलाई यो कालिम्पोङ डिएस गुरुङ रोड स्थित यो पोखरी लजको यो ग्राउन्ड फ्लोरमा लोलियानको छेउमा हो। यहाँ मानिसहरू बिहानदेखि नै आफ्नो आफ्नो पालो पर्खेर बसिरहेका छन्। यो अपराह्नको समय हो। बिहानदेखि नै बिहान 9-10 बजीदेखि नै यो क्लिनिक सुरु भएको थियो भनेदेखिको अहिले पनि यो क्लिनिकमा मान्छेहरू आउनेहरू क्रम चलिरहेको छ र जति पनि डाक्टरले प्रेसक्राइब गरेका औषधिहरू यहीँनिर नै यहाँ एभाइलेबल छ र कतिपय छैन भनेदेखिको उहाँहरूले बाहिरबाट पनि उहाँहरूले मगाएर उपलब्ध गराउने काम यहाँ गरिरहेका छन्। र त्यस्तो प्रकारले अहिले यहाँ यसै सेन्टरका एक कर्तृपक्ष यहाँ हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम सतीश प्रसाद र आज हाम्रो यहाँनिर फ्री हेल्थ चेकअप चलिरहेको छ। डाक्टर यशराज आउनु भएको छ र डाक्टर यशराजले धेरैवटा बिमारीहरूको जाँच गरेर यहाँनिर सबैलाई सजेस्ट गरिराख्नु भएको छ। अनि यो जुन चाहिँ हाम्रो हेल्थ चेकअप आज चलिरहेको छ त्यो भोलि पनि चल्नेछ, हाम्रो भोलि पनि कन्टिन्यू रहनेछ। जसले आज जो जो आउनु सक्नु भएन भोलि 10:30देखि लिएर 5:30 बजीसम्म यहाँ आउनु सक्नुहुन्छ। अनि जो भोलि पनि आउनु सक्नुहुन्न उहाँले पछिबाट आएर हाम्रो यो कालिम्पोङ आयुर्वेदिक हेल्थ केयर सेन्टरमा हामीसँग भेट गर्नु सक्नुहुन्छ र उहाँ डक्टरहरू चाहिँ हाम्रो प्यानलमा अनलाइन पनि उपलब्ध हुनुहुन्छ र तपाईँहरूको रिपोर्टलाई हामी हेरेर उहाँहरूलाई फरवर्ड गर्छौँ। उहाँहरूले रिपोर्ट हेरेर तपाईँहरूलाई सजेस्ट गरिदिनु सक्नुहुन्छ अनलाइनमा पनि। र हाम्रो यो चेकअपको काम हामी रेगुलर नै चलाइरहनेछौँ। तपाईँहरूले आएर यहाँनिर कालिम्पोङ आयुर्वेदिक हेल्थ केयर सेन्टरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
गोर्खा च्यानलको माध्यममा इन्फर्मेसन दिइ नै रहेको हुन्छ उसको लागि।
र यो जति पनि इन्फर्मेसन छ यो तपाईँहरूले गोर्खा च्यानलबाट पाइरहनु हुनेछ र गोर्खा च्यानल पनि र गोर्खा च्यानलबाट आउनुभएका रतन सरलाई पनि म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। उहाँले यो न्युज कभर गरिदिनु भयो। Thank you so much.
यो हजुर, यो अनलाइन जुन चेकअप हुन्छ है, त्यो पनि निःशुल्क हुन्छ कि या त्यसको चाहिँ लाग्छ फिस?
होइन, त्यो निःशुल्क नै हुन्छ। उहाँहरूले जुन चाहिँ रिपोर्ट लिएर आउनुहुन्छ त्यसलाई हामी हेर्नेछौँ र हामीले हेरिसकेर केस कम्प्लिकेटेड छ भने हामी डक्टरलाई फरवर्ड गर्छौँ र उहाँहरूले त्यहाँबाट अनलाइनमै उहाँहरूसँग क्वेसन राखेर उहाँहरूलाई सजेस्ट गरिदिनुहुन्छ के के गर्नुपर्ने छ उहाँहरूको हेल्थमा।
अच्छा, एउटा कुरा थियो, यो हामीले जुन चाहिँ प्रसारण गर्यो तपाईँहरूको यो कार्यक्रम हिजो है, कतिको भनाइ छ कि कतिजना यस्तो पेसेन्ट पनि छ जो आउनै सक्दैन, रिपोर्ट त छ, उनीहरूको लागि चाहिँ के छ?
हजुर हजुर हजुर
जो कतिजना बेडमै छ उनीहरूको लागि चाहिँ सुविधा के छ सोधिदिनु भन्ने कुरा थियो।
हजुर। तपाईँको च्यानलको माध्यमबाट हामीले नम्बर तपाईँहरूलाई एभाइलेबल गराएको छौँ र त्यो नम्बरमा उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी उहाँहरूलाई सुविधा दिन सक्छौँ। उहाँहरूलाई हुनसक्छ हामी उहाँ आउनु सक्नु भएन भने हामी उहाँहरूलाई होम बेस्ड सर्भिस पनि दिन सक्छौँ। Thank you.